ओम शान्ति। आज भगवानको प्रेम पत्रमा यही कुरा भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, अवगुणहरूलाई निकाल्नेको पूरा पुरुषार्थ गर। जुन गुणहरूको कमी छ हामीमा, त्यसको चार्ट राख भन्नुभयो र गुणहरूको दान गर्यौँ भने नै गुणवान बन्छौँ। जति गुणहरूको दान गर्छौँ त्यति गुणवान बन्दै जान्छौँ। र जे चिजको कमी हामीहरूमा छ त्यसको दिनचर्या चार्ट राखौँ र त्यो कमीलाई पूर्ति गर्नको लागि कस्तो प्रकारको गुणको धारण मैले गर्नुपर्दछ त त्यसको चार्ट बनाऊ र आफूमा भएको कमजोर पक्षलाई निकाल्ने पुरुषार्थमा लागौँ भन्नुभएको छ। हकिम लुकमानको नाम विश्वभरि प्रख्यात हुँदै गइरहेको थियो। उनीमा भएको नम्रता, शिष्टता र मधुरताको गुणलाई देखेर कुनै एकजना व्यक्तिले सोध्नुभयो कि सोधेछन् कि हकिम साहब, हजुरमा यति धेरै शिष्टता र सभ्यता नम्रताको गुण कसरी आयो? कसैले राम्रो बोलिरहेका छन्, कसैले नराम्रो बोलिरहेका छन्, कसैले असभ्य शब्दले हजुरमाथि प्रयोग गरिरहेछन्, कोही गाली दिइरहेका छन्, कोही राम्रो प्रशंसा गरिरहेका छन्, फेरि पनि हजुरमा कोही फरक छैन। आफूमा सभ्यशील, शिष्टता, नम्रतासँग बोलिरहनु भएको हुन्छ। यसको प्रख्यात टाढा टाढासम्म फैलिरहेको छ। त्यो हजुरको गुणको बखान टाढा टाढासम्म फैलिएको छ, जसले गर्दा हजुरको पासमा जहाँ तहीँबाट आउने गर्दछन्। हजुरमा यति शिष्टता र नम्रताको गुण कहाँबाट आयो भनेर कुनै व्यक्तिले सोध्दछन्। तब हकिम लुकमानले बडो प्यारले भन्नुहुन्छ, मैले कहीँ अन्तबाट लिएर आएको होइन, यो शिष्टता र सभ्यता नम्रताको गुणहरू अन्तबाट ल्याएको होइन, मैले तिनै व्यक्तिबाट सिकेको हुँ जो असभ्य, अशिष्ट र अधैर्य व्यक्तिहरू छन्, तिनीबाट नै मैले यो सभ्यता, शिष्टता र नम्रताको गुणलाई सिकेको हुँ भनेर उहाँले जवाफमा भन्नुभएको थियो। हेर्नुहोस् त, कोही पनि व्यक्तिले हामीसँग गलत व्यवहार गर्छ भने हामीले यो सिक्नुपर्छ कि मैले पनि त्यस्तै गलत व्यवहार अरूसँग गरेँ भने पक्कै उसले गर्दा मलाई जसरी नराम्रो लागेको छ, मैले गरेँ भने पनि उनलाई त्यसरी नै नराम्रो लाग्छ होला। अरूले सभ्यतापूर्वक, नम्रतापूर्वक, मिठासले मसँग बोल्दा जुन मलाई आनन्द लाग्छ, सायद मैले नम्रता मिठासले अरूसँग बोले भने अरूलाई पनि त्यस्तै पसन्द आउँछ होला। हामी अरूबाट मात्रै प्राप्ति गर्ने प्रतीक्षा भने गर्नु हुँदो रहेनछ, तर हामीले दिन पनि जान्नु पर्दो रहेछ। यो सृष्टिको एउटा नियम हो, यो एउटा सेक्रेट पनि हो। जे दिन्छौँ त्यही पाउने गर्छौँ। यदि खुसी दिन्छौँ त खुसी नै पाउँछौँ, सभ्यता दिन्छौँ त सभ्यता नै पाउँछौँ, शिष्टता दिन्छौँ त शिष्टता नै पाउने गर्छौँ। भले दोस्राले दियोस् नदियोस्, तर म भित्रको नम्रता शिष्टतालाई भने आजबाट हामीले छोड्नु हुँदो रहेनछ। त्यही भएर परमात्माले यो प्रेम पत्रद्वारा भन्नुभएको छ, के छ आफूभित्र अवगुणहरू, त्यसलाई निकाल्नेको नै मेहनत गर, पुरुषार्थ गर। पुरुष यानि आत्मा, आत्माको अर्थ पनि ती अवगुणलाई निकाल, गुणवान बन्नको लागि गुणको नै दान गर भनेर आज परमात्मा भन्नुभएको छ। र गुणवान बन्नको लागि परमात्माको पहिलो श्रीमत मिलेको छ कि कसैलाई कसैको पनि देहलाई नहेर। यो देहलाई हेर्ने बित्तिकै गुण अवगुण सब देखिँदो रहेछ। उसभित्र रहेको चैतन्य आत्मा आफूले देख्ने र आफूलाई पनि स्मृति गर्ने गर्छौँ भने हामी गुणवान बन्दा रहेछौँ। र एक बाबाले के भन्नुभयो मेरो लागि, बस त्यही कुरा नै सुन। मान्छेले के भन्यो भन्ने कुरा सुन्यो भने अवस्थामा गिरावट आउँदो रहेछ। त्यसैले पनि बाबाले भन्नुभयो, अरू मनुष्यको मतलाई नहेर, एक परमात्माले दिएको श्रीमतलाई हेर, मनुष्य मतलाई नहेर। अर्को परमात्मा भन्नुभयो, गुणवान बन्नको लागि देह अभिमानको वश भएर, यो शरीरको भानमा आएर, देहको भानमा आएर कुनै त्यस्तो चाल चलन हामीबाट नहोस्, जुन बाबा र यो ब्राह्मण कुलको नाम भने बदनाम नहोस्। देहभानमा आउने बित्तिकै क्रोध आउँछ, अहंकार आउँछ, लोभ आउँछ, ईर्ष्या आउँछ, आलस्य आउँछ, अनेक अवगुणहरू आउन थाल्छ। त्यसैले यो देहभानमा आएर जुन गरिएको कर्मले बाबा र यो ब्राह्मण कुलको नाम बदनाम हुन जान्छ। त्यसैले पनि आफ्नो कुलको बदनाम नहोस् भन्नको लागि परमात्माले भन्नुभयो, आत्मिक अभ्यासलाई बढाऊ र एक परमात्मालाई देख। र उल्टो चालचलन भएको गुण व्यक्तिहरू जो छ ऊ गुणवान कहिले पनि बन्न सक्दैन। र आफ्नो चालचलनमाथि हामी अटेन्सन आफैले आफैलाई दिउँ। र यस्तो यदि उल्टो चालचलन चाल्छ बाबाको बच्चा बनेर पनि भने त्यो बच्चा कुलको कलङ्कितवाला बन्न पुग्छ है भनेर आज परमात्माले हामीलाई कुल कलङ्कित नबन भनेर आज भनिरहनु भएको छ। र मनुष्य मतमा चल्दा चल्दै आज यो स्थिति भयो। देहलाई देख्यौँ, देहसँगै बातचित भयो, कमजोर पक्ष हेऱ्यौँ, हामी दुखी भयौँ, अशान्तमा पर्यौँ। अब यो देहलाई नदेखौँ, देहभित्र विराजमान चेतन शक्ति आत्मालाई देखौँ जुन सप्त गुणले भरपूर छ। आजबाट यस्तो गर है भनेर परमात्माले भनिरहनु भएको छ। यदि अवगुण छ भने भगवानको निन्दा गर्छ, त्यसले हाम्रो अवस्थालाई घाटा पार्छ अरू मनभित्र खाइरहन्छ कि ममा अझै पनि यो अवगुण छ, म कहिले बन्ने होला, भगवानले यस्तो शुभ आशा म प्रति राख्नु भएको छ अरू म कहिले बन्ने हो। आफ्नो अवस्थालाई देखेर आफैलाई नै के हुन्छ त महसुस हुन्छ अरू आफैलाई नै एकदम अगाडि कसरी बनाउने एकदम दिल खाइरहेको हुन्छ। बाबाले भन्नुभयो देह अभिमानमा आउँदा पाप हुन्छ। देही अभिमानी बच्चाहरू नै लक्ष्यलाई प्राप्त गर्न सक्छन्, तर देह अभिमानीले सक्दैन। बाबा भन्नुभयो बाबाको निन्दा गराउने त्यस्तो कुनै कर्म नगर है भन्नुभयो। हामी शरीरको भानमा आएर देहको बाबाको निन्दा गराउने कर्म नगरौँ। भित्रका बिमारी बाबालाई सत्य बताउनु छ, के छ कमजोरी। एउटा शारीरिक बिमारी हुन्छ, अर्को मनको बिमारी हुन्छ। मनभित्र यो चाहियो चाहियो यस्तो उस्तो यो चाहना राख्नु पनि एउटा बिमारी हो। त के छ त्यस्ता बिमारीहरू, ती बिमारीहरूलाई सत्य बताऊ बाबालाई। अवगुण छ त्यस्तो केही चिज भने नलुकाऊ र आफ्नो जाँच गर र आफूसँग के के अवगुण छन् पढाइबाट स्वयंलाई गुणवान बनाउनतिर लाग भनेर आज परमात्माले भन्नुभएको छ। र वरदान आशीर्वाद आज दिइरहनु भएको छ। हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी बन भनेर आज भनिरहनु भएको छ। निस्वार्थ सेवाधारी बन्नको लागि बाबा भन्नुभएको छ। अरू प्रतिज्ञाहरूलाई फाइलमा नराख, अब फाइनल बनेर देखाऊ भनेर सुवाक्य भन्नुभएको छ। हामी भगवानसँग अबदेखि यो गर्छु यो गर्छु भनेर कति धेरै प्रतिज्ञा गरेका हुन्छौँ। त्यो फाइल बनाएर नराख, अब त्यसलाई फाइनल गर है बच्चा भनेर आज श्री बाबा भन्नुभयो। ओम शान्ति।